नमस्ते अनि स्वागत अभिवादन मित्रहरू, म सन्तोष भट्टराई भ्लग नेपाल हेरेर बस्नुभएका सम्पूर्ण मेरा प्रिय मित्रहरूलाई स्वागत गर्न चाहन्छु। आज यात्रा हाम्रो रहेको छ कोटेश्वर तिनकुनेबाट बि पी सङ्ग्रहालय सुन्दरीजल जाने बाटोमा र यो हाम्रो सिरिजमा हाम्रो लास्ट गन्तव्य चाहिँ धाप ड्याम हो। तर एकैचोटि धाप ड्यामसम्म यहाँहरूलाई यात्रा गराउँदा लामो हुने भएको भएर चाहिँ मैले सिरिज वाइज देखाइरहेको छु। योभन्दा अर्को एपिसोडमा भनौँ, तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ यो प्लेलिस्टमा। हामीले बि पी चोकबाट चाहिँ गाउँबाट कसरी चाहिँ एकदमै एक्सट्रिम बाटो प्रयोग गरेर शिवपुरी राष्ट्रिय निकुञ्जको सेनाको गेटसम्म पुग्न सकिन्छ भनेर देखाएका छौँ, त्यो पनि हेर्नुहोला। र यो भिडियोमा चाहिँ हामीले तपाईँहरूलाई कोटेश्वर तिनकुनेबाट सिनामङ्गल, गौशाला, चाबेल चोक, जोरपाटी, गोकर्ण अनि बि पी चोकसम्म, बि पी सङ्ग्रहालय चोकसम्म लाँदैछौँ। आउनुहोस्, यात्रालाई अगाडि बढाउँ। यतिखेर हामी तिनकुने कटेर अगाडि बढेका छौँ। राजधानीका सडकहरू जतिसुकै ठुलो बनाए पनि सडकमा गुड्ने सवारी साधनका चालकहरूको कारण अलवेज बिजी जस्तो देखिन्छ। नियम कानुन एकातिर होइन त, अलिकति खाली ठाउँ देख्यो भने ओभरटेक गरेर दौडी नै हाल्नुपर्छ। यो दुईटा मोटरसाइकलहरूलाई हेर्न सक्नुहुन्छ यहाँहरूले। यो टु विलरहरू चाहिँ यो स्ट्रेट लाइट क्रस गरेर पनि उहाँहरू चाहिँ अगाडि नै बढ्नु भएको छ। टु विलरहरूले चाहिँ एकदमै रफ चलाउने भएको कारणले गर्दा दुर्घटना पनि बढी यही टु विलरहरू नै पर्ने गरेका छन् र टु विलरका बाइक राइडरहरूको नै ज्यान बढी गइरहेको छ। त्यो कारणले सचेत बनौँ भन्न चाहन्छु मित्रहरू। ज्यान गइ नै हाल्यो भने फर्केर आउँदैन, अङ्गभङ्ग भइयो भने, अपाङ्ग बनियो भने निकै नै पीडादायी क्षण बाँच्नुपर्छ। हामी यतिखेर यो यात्राको अगाडि बढिरहेका छौँ अनि तिनकुने कटेर हाम्रो सिनामङ्गल गन्तव्य बनाएर अगाडि बढेका छौँ र सिनामङ्गल चोक आइपुगेपछि यो यहाँले देखिरहनु भएको हो, यो सिनामङ्गल चोकको यो पिपलको बोट, दाहिनेपट्टि एयरपोर्टको आल निगम छ भने देब्रेपट्टि जानुभयो भने यहाँहरू अस्पताल पुग्न सक्नुहुन्छ है, पुरानो बानेश्वर पुग्न सक्नुहुन्छ। सिधा हामी एयरपोर्टतर्फ लागेका छौँ सिनामङ्गल कटेर। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्लेन पार्किङ गर्ने ठाउँ हो दाहिनेपट्टि साइडमा यहाँले देख्न सक्नुहुन्छ। विमानस्थल प्रयोग गरेर आउने यात्रुहरूको एक्जिट गेट आइपुगेको छ। ओहो, ट्याक्सी हेर्नुहोस् त, मजैले हल्लियो नि, मच्चियो नि है। सडक लेभलबाट गहिरो छ, के गर्ने के। निर्माण सम्पन्न अथवा भनौँ निर्माणकर्ताले फिनिसिङ नगरिकन छोडिदिँदाखेरिको अवस्था हो यो। झन्डै खाल्डोमा परेको थियो। यो जाम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गोल्डन गेट अगाडिको जाम हो। बाइपास हुनुपर्ने वा अन्डरग्राउन्ड बनाए त हुने हो, तर कसले बनाउने? कमिसन आउन्न होला। जबसम्म कमिसन मिल्दैन, कमिसन आउने भए त गान्द्राङ गुन्द्रुङ खनिदिन्थे होला। र अहिले हामी बिस्तार अगाडि बढिरहेका छौँ गौशालातर्फ। हाम्रो यात्रा धाप ड्याम हो। आउनुहोस् है त, एकैछिन सडक यात्राको बिरोल हेर्नुहोस्।
मित्रहरू, स्वागत छ यहाँहरूलाई भ्लग नेपालमा। यहाँहरूको साथमा म सन्तोष भट्टराई। यहाँहरूलाई म धाप ड्याम लाँदैछु। धाप ड्यामको आज हामी बिपी चोकसम्मको यात्रा गर्नेछौँ यो भिडियो सिरिजमा। गौशाला चोक आइपुगेका छौँ हामी। कोटेश्वर तिनकुनेबाट हाम्रो यात्रा सुरु भएको थियो। अगाडि देख्न सक्नुहुनेछ यो धर्मशाला, निकै विवादित धर्मशाला। काठमाडौँ महानगरपालिकाले यो धर्मशाला टेकओभर गर्नको निम्ति गन्द्राङ गुन्द्रुङ भत्काइदियो। त्यसपछि फेरि अदालतबाट गर्दा गर्दै फेरि अहिले सटरहरू खुलेका छन्। हाम्रो देशमा टुङ्गो लाग्ने गरी काम केही पनि हुँदैन भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो। गौशाला चोकबाट अगाडि बढेका छौँ र यो गौशाला चोकको चौडाइ चाहिँ कम भएको छ है। कसरी हुन्छ यो बढाउनु पर्दछ, किनभने यो चक्रपथ अन्तर्गतको यो ट्र्याक हो। यो चक्रपथमा चाहिँ धेरै गाडीहरू गुड्छन् र अफिस टाइममा यो सडकमा हिँड्ने हो भने यो सडक मार्ग भएर जाने अफिसका कर्मचारीहरू समयमा पुग्नलाई घरबाट कमसेकम 1.5 घन्टा अगाडि, अझ भनौँ नेपाल एयरलाइन्स चढ्नलाई एयरपोर्टमा 4 घन्टा अगाडि पुगे सर अगाडि नै हिँड्नुपर्छ जस्तो लाग्दछ। अहिले हामी यो मित्र पार्क पुगेका छौँ अनि मित्र पार्कबाट अगाडि बढ्दै जगेबाहेश्वरी मित्र पार्क हुँदै चाबेल हुँदै हामी जोरपाटीतिर लाग्नुपर्दछ। यहाँहरूलाई थाहा छँदैछ, धाप ड्याम जान चाहनुहुन्छ भने गौशाला, चाबेल, जोरपाटी अनि गोकर्ण हुँदै अगाडि बढ्नुपर्दछ। यो रुट मैले यहाँहरूलाई देखाइरहेको छु। पब्लिक बसहरू पनि धेरै भए के, लामा बसहरू एकैचोटिमा मास यात्रुहरूलाई बोकेर हिँड्न सक्ने पब्लिक बस चाहिँ नेपालमा कमै छन्, छँदै छैनन् भने नै हुन्छ। औँलामा गर्न सक्ने छन्, साझाका थिए, त्यो पनि बन्द भएर अहिले अब थन्केका छन्, होइन त। यो साना साना बस धेरै भएको कारणले गर्दाखेरि पनि सडक चाहिँ एकदम बिजी देखिन्छ, कन्जस्टेड देखिन्छ अनि ठाउँको ठाउँबाट चाहिँ स्कुटर मोटरसाइकलहरू युटर्न गरिँदाखेरि झन् जाममा परिन्छ अनि सडक चाहिँ उही उति नै। ट्याक्सीहरू पहिला मारुति, त्यसपछि अलिकति एडभान्स, अब हुँदा हुँदा अहिले इभी, क्वालिटेटिभ इभी ट्याक्सीहरू अहिले सडकभरि देख्न सकिन्छ। मैले यो किन भनेको हुँ भने टु व्हिलर पठाओ अनि त्यसै गरी इनड्राइभ जस्ता राइड सेयरिङ सेवाका कारणले गर्दाखेरि अहिले फोर व्हिलर अनि पब्लिक गाडीहरू चाहिँ प्रयोग गर्ने युवा तन्नेरीहरू चाहिँ कमै देखिन्छ। त्यो कारणले गर्दा मास प्यासेन्जर बोकेर हिँड्ने गाडीहरूको व्यवस्था सरकारले गर्नुपर्दछ जस्तो लाग्दछ। मेरो यो अनुभव हो, मेरो यो विचार हो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नुहोला। भ्लग नेपालको साथमा तपाईँ हुनुहुन्छ अनि तपाईँको साथमा म सन्तोष भट्टराई। अहिले हामी चाबेल एनटिसी बिल्डिङ अगाडि आइपुगेका छौँ। यो पर्खाल भत्काएको छ, भित्र सारिएको छ एनटिसीको पर्खाललाई। काठमाडौँ महानगरपालिकाले यो पर्खालले चाहिँ सडक मिचेको भनेर ठुलो पर्खाल थियो, गामराङ गुमराङ भत्काइदियो। त्यसपछि अहिले जस्ताले बेरेर राखिएको छ र अब चाहिँ यो नेपाल टेलिकमको पर्खाल बन्दैछ है चाबेल एक्सचेन्जको। आखिर मिचेको त रहेछ नि, होइन त, मन लाग्दो। हामी चाबेल चोक आइपुगेका छौँ। चाबेल चोक निकै ठुलो छ र सडक वारपार गर्नको निम्ति ओभरहेड क्रसिङ ब्रिज बनाइएको छ, यहाँहरूले अगाडि देख्न सक्नुहुन्छ। तर कमै मात्र सडक प्रयोगकर्ताहरूले यसलाई प्रयोग गरेको देख्न सकिन्छ, किनभने यो चढेर ओर्लिनु साटो सडकबाटै फुत्त दौडिन्छ भनेर दौडिदिनुहुन्छ। दुर्घटनाका शिकार नबनुन्, यही कामना गर्न चाहन्छौँ। अब हामी चाबेल चोकबाट सिधा गयौँ भने महाराजगञ्जतिर पुगिन्छ, तर होइन, हामी अब चाबेल चोकबाट चाहिँ गौशाला चाबेल चोकबाट दाहिनेपट्टि टर्न गरेर जोरपाटीपट्टि जानुपर्छ। धाप ड्याम जानको लागि यो प्लेसबाट, यो पोइन्टबाट हामी दाहिने मोड लिएर जोरपाटीपट्टि लाग्नुपर्छ र सिधा हामी तल ओह्रालोतर्फ गयौँ भने चाहिँ महाराजगञ्जतर्फ पुगिन्छ, त्यतातिर नजानु होला है त। अब हामी जोरपाटी जानका निम्ति टर्न गरेका छौँ। चाबेल चोकबाट जोरपाटीतिर लागेका छौँ।
सम्झनामा डुबिरहन्छ यो मन, सम्झी तिम्रा नयन। सम्झनामा डुबिरहन्छ यो मन, सम्झी तिम्रा नयन। याद तिम्रो आइदिँदा, याद तिम्रो आइदिँदा, सम्झनाले सताउँछ मलाई। सम्झनामा डुबिरहन्छ यो मन, सम्झी तिम्रा नयन।
चाबेल चोकबाट जोरपाटीतर्फ लाग्दा हामी अहिले पासाङ लामो चोक आइपुगेका छौँ। पासाङ लामो चोक नजिकै छ हायत रिजेन्सी होटल। नेपालको कलात्मक 5 तारे होटल हायत अहिले बन्द छ। कारण जेनजी आन्दोलनको क्रममा यहाँ भएको आगजनी, तोडफोड अनि लुटपाट, यी तीनवटा कुरालाई इङ्गित गरेर हायत होटलको व्यवस्थापनले जीर्णोद्धार पुनर्निर्माणको नाममा अहिले हायत होटल चाहिँ बन्द गरेको छ, सेवा बन्द छ। नेपालको 5 तारे होटलको यो अवस्था आइपरेको छ। यहाँ आगजनीका क्रममा पर्यटक, आगन्तुक, गेस्ट माथिबाट हाम फाल्दाखेरि घाइते भएर उपचारार्थ अस्पतालको शय्यामा मैले भेटेको थिएँ। ह्याम्स अस्पतालमा उपचाररत इटलीका नागरिकहरूसँग कुरा गर्दा उनको माथिबाट हाम फाल्दा खुट्टा भाँचिएको र पछाडि मेरुदण्डमा चोट लागेको क्रममा उपचार गराइरहेका थिए। हामी यतिखेर हायत होटल कटेर अगाडि बढेका छौँ र बौद्ध स्तूपाको गेटतर्फ हामी अगाडि बढेका छौँ। हुन त बौद्ध स्तूपा थाहा नहुने, भिजिट नगर्ने साथीहरू त कमै हुनुहुन्छ होला, होइन? तपाईँहरू बौद्ध स्तूपा को को जानुभएको छ, को को जानुभएको छैन? बौद्ध स्तूपा जाँदाखेरि तपाईँहरूले गेन गर्नुभएको जो नलेज छ वा भनौँ अनुभव छ, कमेन्टमा लेख्न नभुल्नुहोस् है। केही सुझाव सल्लाह छ भने पनि कमेन्टमा लेख्न नभुल्नुहोला भन्न चाहन्छु। यतिखेर हाम्रो डेस्टिनेसन जोरपाटी चोक बौद्ध स्तूपा कटेर हामी अगाडि बढेका छौँ।
मित्रहरू, अहिले भने चाहिँ हामी जोरपाटी चोक आइपुगेका छौँ। यहाँलाई जानकारी गराउन चाहन्छु, जोरपाटी चोक आइपुगिसकेपछि सिधा तपाईँहरू अगाडि बढ्नुभयो भने चाहिँ साँखु पुग्न सक्नुहुन्छ है। तर चोकबाट देब्रे साँखुतिर नलागेर देब्रेतिर लाग्नुभयो भने चाहिँ यो जोरपाटी चोकबाट यहाँहरूले टार्गेट चाहिँ गोकर्णेश्वर महादेव गराउन सक्नुहुन्छ। जोरपाटी चोकबाट भित्र गोकर्णेश्वर महादेव टार्गेट गरेर जाँदाखेरि पनि पिच गरिएको दुई लेनको सडक यहाँहरूले भेट्नुहुन्छ। पुरानो बस्ती रिनोभेट गरिएको नयाँ घरहरू यहाँहरूले देख्न सक्नुहुन्छ। अब यो दुई लेनको सडक भएको कारणले गर्दा पेटी छैन, यहाँका स्थानीयहरू सडकमा हिँडिरहनु भएको हुन्छ। ध्यानपूर्वक भेहिकल्स चलाउनुहोला र तपाईँ मनोरञ्जनका निम्ति वा तपाईँको टार्गेट धाप ड्याम बनाएर जाँदै हुनुहुन्छ भने केयरफुल्ली भेहिकल्स चलाउनुहोला। यही बाटो भएर अगाडि बढ्न सक्नुहुन्छ जोरपाटी चोकबाट। अब हाम्रो टार्गेट गोकर्णेश्वर मन्दिर।
हे हे ला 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 ला, हे हे ला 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 ला।
नयाँ बनेका सडकहरू, गुणस्तरीय सडकहरू पार गर्दै हामी अगाडि बढ्दै आइरहेका छौँ। हाम्रो टार्गेट चाहिँ बिपी चोक यो हो, डेफिडोल स्कुल टार्गेट गरेर हिँडेका छौँ मित्रहरू। यहाँले दाहिनेपट्टि साइडमा देख्न सक्नुहुनेछ गोकर्णेश्वर मन्दिर। यहाँ आइपुग्नका निम्ति सहज छ बाटो, पिच बाटो नै छ, पब्लिक भेहिकल्सहरू पनि चलिरहेकै छन्, होइन त। हामी जस्तै यो जोरपाटीबाट देब्रेपट्टि लागेर सुन्दरीजलको यो सडक प्रयोग गरेर डेस्टिनेसन सुन्दरीजल जाने यो सडक प्रयोग गरेर अगाडि बढ्दैखेरि यतिखेर हामी सहज रूपमा पिच बाटो, काहीँ कतै बिग्रेका बाटोसहित गोकर्णेश्वर मन्दिरको यो ब्रिजमा आइपुगेका छौँ। यो ब्रिज क्रस गरेर हामी अगाडि बढेका छौँ। बिपी सङ्ग्रहालय अनि डेफिडोल स्कुल टार्गेट गरेर हामी अगाडि बढेका छौँ। तपाईँहरू पनि जोरपाटीबाट चाहिँ अगाडि बढ्दाखेरि लेफ्ट ह्यान्ड साइड लागेर पहिला चावेल चोक अनि बौद्ध, जोरपाटी, सुन्दरीजल मोडिँदाखेरि हाम्रो पहिलो पटक हामीले अब भनौँ न प्रसिद्ध ठाउँ गोकर्णेश्वर मन्दिर अनि सहज रूपमा गुगल म्यापमा पनि भेट्न सकिने बिपी सङ्ग्रहालय अनि डेफिडोल सेकेन्डरी स्कुल टार्गेट गरेर अगाडि बढ्न सक्नुहुन्छ। र हामीले पनि यो नयाँ बस्ती, त्यसै गरी विस्तारित बस्ती, पुराना घरहरू चाहिँ लोप हुँदै गएर नयाँ नयाँ घरहरू बनेका छन्, जीर्णोद्धार गरिएका छन्। यद्यपि पुराना रुखहरू अनि बरपिपलका रुखहरू चाहिँ यथावत नै छन्। यो एरियामा आकल झुक्कल पुराना घरहरू देखिन्छन् भने अधिकांश घरहरू भूकम्पपछि चाहिँ नयाँ घरहरूमा परिणत भइसकेका छन्, पक्की घरहरूमा परिणत भइसकेका छन्। र यो बागमतीको शिर भनौँ धाप ड्याम जानका निम्ति चाहिँ हामी आज हाम्रो यात्रा हामीले काठमाडौँबाट चावेल, त्यसै गरी जोरपाटी अनि गोकर्णेश्वर मन्दिर हुँदै अगाडि बढेर अब बिपी सङ्ग्रहालय, डेफिडोल स्कुल टार्गेट बनाएर अगाडि बढेका छौँ। रमणीय स्थानहरू छन् अनि यहाँ घना बस्तीहरू छ मित्रहरू, यहाँले देख्न सक्नुहुन्छ। सडक दायाँ बायाँ नै बाक्ला घरहरू छन्, खाली ठाउँ देखिँदैन। नयाँ पुराना ठुला साना घरहरूले सडकलाई पर्खाल लगाएको छ। अनि दैनिक उपभोग्यका सामग्री पसलहरूदेखि लिएर डिपार्टमेन्टल स्टोरहरूसम्म पनि यो सडकमा देख्न सकिन्छ। भनेपछि पुराना बासिन्दा नयाँ बासिन्दा मिलेर बसेका यो स्थान हो। सिधै यो रोड नछोडिकन हामी अगाडि गयौँ भने सुन्दरी जल पुग्छौँ, तर हामी सुन्दरी जल पुग्नु छैन हामीलाई। यतिखेर अब हामी हाम्रो गन्तव्यमा पुग्नै आँटेका छौँ। हामीले अघि तपाईँहरूलाई जानकारी गरायौँ, यो यात्रामा गोकर्णेश्वर मन्दिर कटिसकेपछि हामीले हाम्रो म्यापको टार्गेट पोइन्ट डेफिडोल स्कुल राखेका छौँ र डेफिडोल स्कुलको ठ्याक्क अगाडिपट्टि बिपी सङ्ग्रहालय छ, त्यो पनि यहाँहरूले बुझ्नुभएकै छ। अब डेफिडोल स्कुल नपुगुन्जेल हामी अगाडि बढी नै रहनुपर्छ पक्कै पनि। र यो सडक भएर ठुल्ठुला ट्रकहरू पनि चल्ने अनि निर्माण सामग्री बोकेका ट्रकहरू पनि चल्ने भएकोले दुई पाङ्ग्रे सवारी साधन चलाएर हिँड्ने यात्रु मित्रहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अलिकति केयरफुल्ली चाहिँ हिँड्नुहोला। यहाँका घरहरूबाट बाहिर निस्किने बित्तिकै सडकमा आइपुग्ने भएको कारणले गर्दा साना साना बच्चा, के वृद्ध के युवा सबै पेटी नभएको सडकमा हिँड्ने गर्दछन्। अझ स्थानीय त हाम्रै एरिया हो, तैँले केयर गरेर हिँड्नुपर्छ भने चाहिँ हिँड्नु हुँदो रहेछ। यो मेरो आफ्नो एक्सपिरियन्स पनि हो र यो एक्सपिरियन्स मैले तपाईँहरूलाई सेयर गरेँ। तपाईँहरूले यो सडक प्रयोग गरेर अगाडि बढ्दाखेरि चाहिँ यो कुरालाई चाहिँ ध्यान दिन नभुल्नुहोला। द्रुत गतिमा दौडेका कारणले गर्दा गाडीहरूले यो ट्राफिक कोन नै उडाइदिएको पनि हामीले देखेका छौँ, तपाईँहरूले पनि देखिरहनु भएकै छ। कतिपय खुला ठाउँहरू पनि छन् जहाँ निर्माण सामग्रीहरू थुपारिएको छ, बन्न बाँकी भएका स्थानहरू पनि छन्। अलमोस्ट यहाँ निर्माण भएका चाहिँ आइबिमले अस्थायी रूपमा बनेका पसलहरू, घरहरू देखेका छौँ हामीले। व्यापारिक दृष्टिकोणले यो सटरहरू बनेको पनि देख्न सकिन्छ र अधिकांश स्थानमा चाहिँ यो धार्मिक स्थलको रूपमा पनि परिचित भएको कारणले गर्दाखेरि गोकर्णबाट सुन्दरीजलसम्म जाँदाखेरि धेरै पिपलका बोटहरू अनि पिपलका बोटमुनि मन्दिरहरू हैन, साना साना मन्दिरहरू चाहिँ अझ पनि रहेका छन्। सडक विस्तार गर्ने क्रममा वा गाउँलेले उक्त कुराको चाहिँ प्रिजर्भ गरेको छन्, भत्काउन दिएको छैनन्, बरु सडकलाई अलिकति चौडाइ कम गरिएको छ, तर ती पुराना पुरातात्विक चिजहरूलाई चाहिँ यथावत राखिएको छ। सडक चौडा भए पनि पुल चाहिँ टु लेनकै छ। अगाडि हामीले देख्न सक्छौँ अघि चौडा सडकबाट पुलमा पुगेपछि ठ्याक्कै सडकको घाँटी चाहिँ निचरिया जस्तो सानो देख्न सकिन्छ।
सम्झनामा डुबिरहन्छ यो मन, सम्झी तिम्रा नयन। सम्झनामा डुबिरहन्छ यो मन, सम्झी तिम्रा नयन।
यतिखेर भने चाहिँ हामी हाम्रो टार्गेट डेफिडोल स्कुलको कम्पाउन्डको नजिक आइपुगेका छौँ, गेट नजिक आइपुगेका छौँ। यहाँहरूले पनि देख्न सक्नुहुन्छ डेफिडोल स्कुलको बोर्ड अनि डेफिडोल स्कुलको पब्लिक स्कुलको बोर्ड कटेर अगाडि गएपछि दाहिनेपट्टि साइडमा बिपी सङ्ग्रहालय रहेको छ, कम्पाउन्ड लगाएको छ, सेनाको सेन्ट्री छ, यहाँहरूले देखिरहनु भएको छ। यो पर्खाल, यो स्कुल कटेर यो सङ्ग्रहालयको पर्खाल कट्ने बित्तिकै हामी चाहिँ दाहिनेपट्टि मोडिएर यो धाप ड्याम जानुपर्दछ। यो धाप ड्याम जानका निम्ति यदि सिधै यो सडक नछोडी अगाडि जानुभयो भने चाहिँ सुन्दरीजल पुगिन्छ। पक्कै हामी सुन्दरीजल जाने त होइन। त्यो कारणले गर्दाखेरि यो सङ्ग्रहालय, यो सेनाको सेन्ट्री भएको यो पर्खाल, गेट, यी कुराहरू याद गर्नुहोला। दाहिनेपट्टि यो ठुलो स्थानमा तपाईँहरूले देख्न सक्नुहुन्छ पर्खाल अगाडिदेखि नै, होइन त। यो कुरालाई याद गरेर चाहिँ जब तपाईँहरूले यो दाहिनेपट्टिको पर्खाल अनि यो सेनाको सेन्ट्री बसेको स्थान देख्नुहुन्छ तब सचेत रहनुहोला कि अब म चाहिँ यो सडकलाई छोडेर दाहिनेपट्टि फर्किनु पर्दछ भनेर। किनभने दाहिने मोडिनु भएन भने सिधा सुन्दरीजलतिर पुगिन्छ। तपाईँ चार पाङ्ग्रे अनि दुई पाङ्ग्रे सवारी साधन जे लिएर आए तापनि यो सडक चाहिँ सहज रूपमा हामी धाप ड्याम पुग्न सक्छौँ। अर्को भाग हेर्न नभुल्नुहोला। यो यात्रालाई चाहिँ म यो राइट टर्नसँगै सिद्ध्याउन चाहन्छु। भ्लग यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। म सन्तोष भट्टराईलाई बिदा दिनुहोस्। नमस्ते।